नमस्कार, म टेकनारायण भट्टराई। राष्ट्रिय एकता तथा मेलमिलाप दिवस त मनाइयो, तर यो राजनीतिक कमेडी र फगत कर्मकाण्डी भएन। कथित देश हाँक्ने दल र नेता बनाउँदाहरूमै आपराधिक स्तरको प्रतिस्पर्धा छ अहिले। मेलमिलाप त छैन। यी ढिक्को गणतन्त्रवादीहरूकै आपसमा एकता कहाँ छ? छँदै त छैन। आपसी जुदाई जनताको मिचाइका एकपछि अर्को तह नै तहहरू छन्। गणतान्त्रिक र राजतन्त्रवादीका बीचमा बोलचालसम्म छैन। दुई अति ध्रुवमा आपसी पीठ फर्काएर बसेका छन् गणतन्त्रवादी र राजतन्त्रवादी। एकता कहाँ? वैमनस्यता छ, वैमनस्यता। मेलमिलापको त कुरै गर्दैनन्, आपसकै यी सुन्दैनन्। बरु अन्तै लम्पसार पर्न सक्ने तर देशभित्रकै आपसमा दुश्मनी उतार्ने कुल राजनीतिक एवं शासकीय चरित्र बनेको छ हाम्रो देशमा। देश जोड्ने होइन, तोड्ने अस्त्र राजनीति बनिरहेको छ भन्ने लाग्दैन। राजनीति सेवामुखी होइन, नाफामुखी भएपछि देश होचो तर त्यहाँको शासकीय अहङ्कार अग्लो भइदिन्छ र अग्लाहरूको पाउमुनि होचा पिल्सिनुपर्छ। अहिले हालत देशको त्यस्तै छ। समन्याय, न्यायमा समानता, लोकहित, प्रेम, सद्भाव र सुव्यवस्था राजनीतिको उद्देश्य बन्न सकिरहेको छैन। सायद यसको चरित्र नै, राजनीतिको चरित्र नै यस्तै भन्ने बुझेर सर्कस सरह मान्नु पर्यो राजनीतिलाई। सर्कसका हामी दर्शक भनी लिनु पर्यो। दर्शकबिन, नयाँ दल र उदाउँदा नेताहरूलाई पुराना दल र गगन योगेशसम्मका आशायुक्त भनिएका नेताहरूले समेत दुश्मन ठान्दैछन्। विश्वप्रकाश र रामकुमारी झाँक्रीहरू समेतले नयाँलाई स्वीकार्नसम्म सक्दैनन्। आऊ हात मिलाऊ भन्नु त कहाँ हो कहाँ। आफ्नो रजगजको स्वर्ग लुटिने डर र अहङ्कारले पुरानाहरू नयाँलाई शत्रु ठान्दैछन्। नयाँले पुरानालाई गन्दा पनि गन्दैनन्, आदर योग्य लाग्दैनन् पुराना। अनि नयाँले पनि फिल्मी पाराको स्टन्टकै भरमा त वाहवाही लामो चल्दैन है भन्ने बेलैमा बुझेको राम्रो। मैदानी जनसेवी बनेर आफै नमुना नउत्रिए नयाँ पनि लामो टिक्ने छैनन्। अहिले नयाँलाई काँध हाल्ने जनजनले नै म्याद निर्धारित गरिदिनेछन्। मतिबेठिक लाग्दाको स्थितिमा नयाँलाई पनि मिति सकाइदिनेछन्, जनजनले टिक्न दिने छैनन्। जसरी शासकीय परिवर्तन, संरचनाका परिवर्तन त भए, तर जनस्तरमा त्यसको परिवर्तनको स्वाद मिलिरहेको छैन। त्यसैले जनतामा अहिले उकुस मुकुस चिडचिडाहट बढ्दो छ। जसरी जनता चढाउन जान्दछन् कसैलाई भने ओह्राल्न पनि त सिपालु रहेका कति हो कति उदाहरणहरू छन् हाम्रै देशमा। प्रचण्ड उचाले भने जस्तो भएन, चुनावी अन्तरालमै थेचारिदिए जनताले प्रचण्डलाई। ओली राष्ट्रवादलाई हो कि त भन्ने जनजनले ठाने, एक फेर ओलीको पनि हावा फुस्कियो। अहिले ओली प्रचण्ड दुवै दोकानदारहरूका कम्युनिस्ट साइनबोर्डका आफ्नै शाखा दोकान जो छन् एमाले माओवादी नामका, यी दुवै कम्युनिस्ट दोकान नेपाली मार्केटमा अब चल्लान् वा नै प्रश्न गर्न थालिएको छ। राणातन्त्र राजतन्त्र पनि मासियो भने यो इमान खाएर बेइमानी डकार्नेहरूको दलतन्त्र मासिन्न भन्ने के छ? विज्ञहरू यो कोणबाट पनि बहस विमर्श अहिले छेड्दैछन्। दर्शकवृन्द, कम्युनिस्ट नामका पसल र दोकानदारहरूको नेपालमा हाट बजार नै लागेको छ। कुनै खाँटी कम्युनिस्ट मुलुक देशमा समेत यस्तो छैन होला जो यो कम्युनिस्ट ब्रान्डले नेपालमा हाँगा हालेको छ र धन्दा चलाएको छ। तर एकता र मेलमिलाप भाषणमा त उत्रन्छ, भावमा त देखिन्छ भावमा, तर स्वभावमा भने निकै दुर्लभ छ एकता मेलमिलाप। हामी राष्ट्रिय एकता र मेलमिलापको शीर्षकमा आज चर्चा गर्दैछौँ। हो, कम्युनिस्टहरूमै एकता छैन, उछिना पाछिन छ, छिना झप्टी छ। के का लागि? बिजनेस प्रफिटका लागि। राजनीति त सेवा रहेन, बिजनेस बन्यो। नेपालको सबैभन्दा नाफामूलक व्यवसाय हो राजनीति, यसै भन्दैछन् सर्वत्र। उँचो कदका राजनीतिक व्यवसायी कहलिएका छन्। झापाबाटै राजनीतिक व्यवसायमा तानिएर आएका केपी शर्मा ओली र उहाँको निकट कोटरी सुदूरको डडेलधुराका शेरबहादुर देउवाको यता केन्द्रमा खानदानी बसाई सरेदेखि सपत्नी उहाँको व्यवसायले घाटा सहनु परेको छैन। नेपालको राजनीतिक व्यवसायमा उहाँ बडा मालामाल हुनुहुन्छ शेरबहादुर देउवा।
नारायणगढका साहुसँग बदला लिन युद्ध मच्चाएका बाबुराम भट्टराईका अनुसार है, युद्ध मच्चाएका प्रचण्ड सपरिवार राजनीतिक उद्यमबाटै नाति पुस्तासम्म धनधान्यको स्थिति छ प्रचण्डको। Rabi Lamichhane with core team समेत राजनीतिक व्यवसायमा अग्रसर बनेको आरोप र बातबाट अछुतो छैन रासोपा समेत। मधेसवादी यता काठमाडौँमा शासकीय एवं भेगीय थिचोमिचोमा हामी पर्यौँ भन्छन्, थिचोमिचो देख्छन्, तर उता आफ्नै देहातमा सामन्तवाद र अभिजात प्रथा आफैले लान्न उत्रन्छन्। मधेसवादी नेताहरूको चरित्र त्यो भनेको छ। यता आफै बिरामी, उता आफै भाइरस। मधेसवादी भनिएकाहरूमै चर्को हानाहान मारामार छ, एकता छैन। आपसी एकता र मेलमिलाप त आकाशको फल आँखा तरी मर सरहको स्थितिमा छ। हो, मधेसवादीको हालत पनि उस्तै छ जस्तो कम्युनिस्ट ब्रान्डवालाहरूको छ। मधेसवादी ब्रान्डभित्रै पनि फरक फरक पसल र दोकानदारहरूको हाट बजार नै त चलेको छ यो देशमा। आपसमै छिनाझप्टी र नाफाखोरी छ। दर्शकवृन्द, कहाँ छ यो देशमा सुदृढ एकता? छैन, छ। यो नकारात्मक वृत्तान्त यसअघिको त बस राजनीतिको सांस्कृतिक, धार्मिक, मौलिक, पौराणिक मर्मलाई यो राजनीतिले पनि निल्न त खोजिरहेको छ, तर नेपाली जनको राष्ट्रिय भावना तोड्न त्यति सम्भव भने छैन। मौलिक रूपमा यसले जरा गाडेर बसेको छ, त्यो सुखद र सुदृढ पक्ष छ, तर त्यसमाथि क्षयीकरणका प्रयासहरू भएका छन् बहुआयामिक हिसाबले। कतिसम्म भने राजनीतिले धर्मको विभाजन रेखालाई समेत गाढा र दुष्परिणामदायी बनाउँदैछ राजनीतिले। राष्ट्रिय एकता र मेलमिलाप चौतर्फी सङ्कुचनमा पर्दै गएको जानकारहरू बताउँछन्। नेपालको स्थिति राष्ट्रिय एकतामा र मेलमिलापको कसीमा निकै कमजोर बन्दै गइरहेको छ र यसका दुष्परिणामहरू पनि देशले, जनताहरूले भोग्नु परिरहेको छ। समाचार कक्षमा तयार समसामयिक यसै सन्दर्भको एक रिपोर्टलाई यहाँ जोडौँ, त्यसपछि अरू चर्चा थपौँला।
पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने यतिबेला प्रहरी हिरासतमा छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि विरुद्ध सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा मुद्दा समेत दायर भइसकेको छ। यस्तोमा रासोपा पंक्तिले भने रविको पक्राउ र मुद्दाको विषयमा सत्ता पक्षले राजनीतिक प्रतिशोध साधेको आरोप लगाइरहेको छ। त्यस्तै अर्कोतर्फ रविको पक्राउ र अदालतमा दर्ता भएको मुद्दाकै विषयप्रति रासोपा र अन्य प्रतिपक्ष दलहरूले सहकारी ठगी प्रकरणमै नाम जोडिएका सत्तारूढ दलहरूका नेताहरूमाथि भने कारवाही अघि नबढाई उन्मुक्ति दिएको आरोप लगाउने गरेका छन्। नयाँ शक्तिहरू सामु रविको याचना। 2 महिना अघिदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई विभिन्न दलका नेताहरूले भेट्ने क्रम जारी छ। एक साता अघि राप्रपा नेपालका अध्यक्ष कमल थापाले रविलाई भेटेका थिए। त्यसअघि पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्ति पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि पोखरा पुगेर रविलाई भेटेका थिए। उनीहरूले रविमा आत्मविश्वास उत्तिकै रहेको र शारीरिक तथा मानसिक रूपमा पनि रवि स्वच्छ रहेको प्रतिक्रिया दिएका थिए। यति मात्रै होइन, कमल थापाले त रवि निर्दोष रहेको समेत दावी गरे। त्यस्तै पूर्व प्रधानमन्त्री भट्टराईले पनि रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सरकारमाथि नै प्रश्न समेत उठाएका थिए।
कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
पछिल्लो समय रवि विरुद्धको मुद्दा औपचारिक रूपमै अदालत प्रवेश गरेको र अब फैसला कस्तो आउला भन्ने प्रश्नसँगै रविको राजनीतिक भविष्य कस्तो हुन्छ भन्ने विषयमा आम प्रश्नहरू पनि उठिरहेका छन्। यो अवस्थामा अन्य नयाँ र वैकल्पिक शक्ति बन्ने प्रयत्नमा रहेका दलका नेताहरूले पनि रविलाई तारन्तार भेट गरिरहेका छन्। गत बुधबार मात्रै विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले रविलाई भेटेको बुझिएको छ। भेटमा रविले राज्यबाट वैकल्पिक शक्तिको उदयलाई निस्तेज पार्न आफूमाथि षड्यन्त्र गर्न खोजिएको भाव व्यक्त गरेको समेत बताइएको छ। यही बीच रविले नयाँ र वैकल्पिक शक्तिहरूको सहयोग माग गरेको बताइन्छ। यदि हालको अवस्थालाई वैकल्पिक शक्तिहरू एक भएर चिर्न सके सबै नयाँ र वैकल्पिक शक्तिहरूको हित हुने रविको आशय देखिन्छ। यस्तोमा रासोपाले स्वतन्त्रबाट निर्वाचित काठमाडौँ महानगरका मेयर बालेन शाहको साथ पनि खोजेको चर्चा चलिरहेका छन्। रासोपाले बालेनको साथ खोजेको चर्चा।
2079 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा मेयर बालेन स्वतन्त्र उम्मेदवारी दिएर मेयरमा निर्वाचित भए। यो समय राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै भएको थिएन। बालेन स्वतन्त्र उम्मेदवारी दिएर भारी मतले विजयी भएपछि नै रवि रासोपा गठन गर्ने मोड पुगेको बताइन्छ। यद्यपि दल स्थापना गरेपछि पनि रवि र बालेनबीच कुनै पनि समय राजनीतिक र सांगठनिक विषयमा छलफल भएको भने पाइँदैन। तर स्वतन्त्र र वैकल्पिक शक्ति भएकै कारण बालेन र रवि बीचको सम्बन्ध सधैँ चर्चाको शिखरमा रहने गर्दछ। हाल अदालती मुद्दाका कारण अप्ठ्यारोमा रहेको बखत रासोपाले बालेनको साथ पनि खोजेको दावी गरिएको छ। यो अवस्थामा रासोपाका नेताहरूले विभिन्न सूत्रबाट रविको पक्षमा आवाज उठाइदिन बालेनलाई आग्रह गर्ने गरिएको पनि चर्चा भइरहेका छन्। यद्यपि बालेनले भने हालसम्म रविबारे कुनै खास अभिव्यक्ति दिएको पाइएको छैन। रवि बालेन सम्बन्ध। रविले पुराना दलहरूको विकल्प बन्ने हेतुले रासोपा गठन गरेका हुन्। त्यस्तै पुरानाहरूकै रजगजलाई चिरेर बालेन पनि मुलुककै सबैभन्दा ठूलो महानगर काठमाडौँमा उदाए। तर पनि रवि बालेनको सम्बन्धमा सुमधुरता भने देखिँदैन। यद्यपि रासोपाले बेला बखत बालेनसँग सहकार्यको संकेत भने दिने गरेको छ, तर यसप्रति बालेनले कुनै जवाफी संकेत दिने गरेका छैनन्। रासोपाले भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा पनि स्वतन्त्र उम्मेद्वारहरूलाई सहयोग गरेर बालेनलाई प्रभावित गर्न खोजेको थियो। यद्यपि बालेनले कुनै संकेत गरेनन्। हुन त यसअघि काठमाडौँको सुकुम्बासी बस्ती हटाउनका लागि बालेनले तत्कालीन गृहमन्त्री रविसँग सहयोगको याचना गरेका थिए। साथै बालेनले गृहमन्त्री रविलाई नै पनि भेटे, तर रविले महानगरलाई उचित सहयोग नगरेको बताइन्छ। सुकुम्बासी बस्ती हटाउन केन्द्र सरकारकै सहयोग नपाएको निष्कर्ष निकालेका बालेनले नयाँ र पुराना दलहरू सबै चोर भएको भन्दै विवादित स्टाटस समेत लेखेका थिए। हाल नेतृत्व अप्ठ्यारोमा रहँदा बालेनले रविको पक्षमा बोले केही राहत महसुस हुने रासोपाले अपेक्षा गरेको छ, तर यो विषयमा बालेनले भने कुनै धारणा सार्वजनिक गरेका छैनन्। उता रवि भने वर्तमान मुद्दाबाट बाँच्न सके सबै वैकल्पिक र नयाँ शक्तिहरूलाई थप बल मिल्ने तर्क गर्ने गरेको बताइन्छ।
दर्शकवृन्द, हिजो मङ्गलबारको राष्ट्रिय मेलमिलाप तथा एकता दिवसको सन्दर्भमै अझ चर्चा गरौँ, किनभने त्यो यस अगाडिको यो दिवसको पैदा कसरी भयो र अहिले कर्मकाण्डी रूपमा मात्रै यो कसरी खुम्चिँदैछ त्यसको चर्चा अहिले सान्दर्भिक छ। 2033 सालमा बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरू राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कदाको माहौल कति कठिन थियो। त्यो बेला शासकीय स्थिति, पाका पुरानाहरूलाई अनुभव र नयाँलाई समेत धेर थोर जानकारी त छँदैछ। मुलुकमा जनताको शासन थिएन, जनताका हक हित र अधिकारहरूको सुरक्षा शासकीय चासोमै रहन्न थियो। जनहितको आवाज र प्रजातन्त्रको माग उठाएकै कसुरमा नेताहरू जेल नेलमा पर्नेदेखि भारतमा निर्वासित हुनुपर्ने कठोर समय थियो त्यो। राज्य सञ्चालनको ढाँचा ढर्रा उप प्रश्न र विरोध जनाए राजद्रोही अत अराजक तत्त्व करार गरिन्थ्यो। राष्ट्र, राष्ट्रियता र आम नागरिकलाई शासकीय दायित्वले खासै छुँदैन थियो, चासोमा पर्दैन थियो। दर्शकवृन्द, हिजो बीपी कोइरालाको मेलमिलापको नीतिसँग आजका राजनीतिक अगुवा ओली, देउवा, प्रचण्डका नीति अनि कार्यशैलीहरू दाँजौँ त हिजोका निरङ्कुश सत्तासँग सङ्घर्ष गरेर जनहितका पक्षमा लडेका बीपी पुस्ता र आज जनताको टाउकोमा टेकेर शक्ति र स्वार्थका लागि मर्न मार्न समेत उत्रने स्थितिलाई निहाल्दा आकाश जमिनको अन्तर देखिन्छ। भलै अहिले जो गणतान्त्रिक शासन व्यवस्थामा सत्ता नेतृत्वमा जो आलो पालो चलिरहेको छ, रिले दौड जो चलिरहेको छ, यी दल र नेताहरू पनि परिवर्तन आफ्नै बुतामा सम्भव पारेको र त्यसका हामी हकदार भनेर दाबी गर्दै आएका छन्, आफूलाई परिवर्तनकारी ठान्छन्। तर हिजो लोकहित र प्रजातन्त्रका लागि ज्यानको बाजी राखेर नेताहरू सङ्घर्षमा उत्रिए, कति शहीद भए। अन्तत आपसमा लड्नुभन्दा राष्ट्रिय एकता र मेलमिलापलाई जोड दिउँ भनेर बीपी लगायत नेपाली भूमिमा नेताहरू फर्किएका थिए। यस्तै प्रकार अहिले देशमा राष्ट्रिय मेलमिलाप र राष्ट्रिय एकताको सूत्रमा जोडिनुपर्ने एउटा विशेष बेला आएको महसुस सर्वत्र गरिएको छ। सर्वोपरि थियो नेपाली जनताको सुख, शान्ति र समृद्धिको चाहनालाई सम्बोधन गर्ने हुटुटी बीपीहरूको। आज नेताहरूका बीचमा मेलमिलाप त छ, तर जनहित, आपसी सद्भाव र सहकार्यको होइन, केवल सत्ता स्वार्थको आवधिक मेलमिलाप चल्छ, आवधिक रूपमै त्यो मासिन्छ। जति अवधि आपसी स्वार्थ मिल्छ त्यतिन्जेल एकता र मेलमिलाप गर्ने सत्तामा स्वार्थमा पहिरो लागेपछि हानाहानमा उत्रिहाल्ने र फेरि स्वार्थको जोडजाडमा फेरि लागिहाल्ने, प्राप्त फेरि अवधि भोग गर्ने र भोगभाग सकिएपछि फेरि कलहमा उत्रने, यो इकोसिस्टम नेपालको राजनीतिमा चलिरहेको छ। खास गरी तीन दलका बिचमा यो सत्ताको आलोपालो चलिरहेको छ। मानव मौसमी एकता र मेलमिलाप हो यो। जाडो मौसममा एउटासँग घनघोर शत्रुता, गर्मी आउने बेलामा उसैसँग आवधिक मित्रता, मौसमी मित्रता। मौसम फेरियो त दलहरूका शत्रु फेरिए, मित्रहरू पनि फेरिए। देश र जनताको हित दलहरूको प्राथमिकतामा देखिएन, केवल सत्ता प्राप्ति र शक्ति दुरुपयोग अनि दलीय स्वार्थमा टेकेर दलका मुखियाहरूका बीचमा कहिले मेल कहिले बेमेलको स्वार्थ सम्बन्धले जन जन आजित र देश बर्बादीतिर धकेलिरहेको स्थिति छ। दर्शकवृन्द, अहिले सत्तामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको मिल्ती छ, मिलती 2/3 सरकार छ, तैपनि जेनतेनको हालतमा यो सरकार चलिरहेको छ। केवल प्रशासनिक काम कारबाही चालु छ, नयाँ केही उल्लेख्य सुधारका गतिविधि देखिएका छैनन्। दिन काट्ने भन्दा कर्मकाण्डी शासकीय दिनचर्या बिताउनुभन्दा माथिको स्तरमा गतिविधिहरू देखिँदैनन्। सत्ता मेलको शर्त के छ भने 2 वर्षका लागि ओली प्रधानमन्त्री रहने, त्यसपछि बालुवाटार बसाइमा काङ्ग्रेस सभापति देउबाको हक लाग्ने अहिलेको सत्ता सहकार्यको शर्त छ दुई ठुला दलका बीचमा। मन्त्रालयमा बरोबरी भागबन्डा, प्रदेशको आलोपालो नेतृत्व, मुख्यमन्त्रीमा न्यायाधीशदेखि राजदूतसम्ममा भागबन्डा, सुन तौलिए जस्तो, बहुमूल्य धातु तौलिए जस्तो पाउ किलो पनि थोर धेर नहुने गरी सत्ता र लाभका पदको बाँडफाँड चल्ने गरेको छ। यही नै परिवर्तनका संवाहकहरूले भजाइरहेका छन्, भोग गरिरहेका छन्। यो भागशान्तिको हिसाब किताबबाट कुनै एउटा पक्ष थोरै पनि तलमाथि हुने स्थिति बन्यो भने एक दिन पनि सरकार चल्न नसक्ने स्थिति छ। विदेशी मिडियाहरूले नेपालको सालाना फेरिने सरकारको स्थितिलाई अहिले विषय बनाएर नमुना देशका रूपमा व्याख्या गरिरहेका भिडियोहरू, चर्चाहरू पनि अहिले भाइरल भइरहेका छन्। देशको स्थिति अन्तर्राष्ट्रिय नजरमा बडा दयनीय बनेको छ। सालाना सरकार फेरिने बन्ने स्वार्थको सम्बन्ध, केवल स्वार्थको सन्तुलन मिल्दासम्म सत्ता सन्तुलन रहन्छ। अक्सर हरेक वर्ष सरकार फेरिने र ठुला तीन दलका बीचमा आलोपालो सहकार्य र आलोपालो धोकाधडीको रिले दौड चलिरहेको छ। सहकार्य पनि आलोपालो, धोकाधडी पनि आलोपालो हो यो रिले दौड। प्रतिपक्षको मिलन पनि जनहित देशहितमा भन्दा दुखी दुखी मिल्ने स्वाभाविक घटनाक्रम जस्तो बनेको छ। प्रतिपक्षी मिलन आफू सामेल नरहेको सरकारलाई कसै गरी ढलाउने शर्त र स्वार्थमा विपक्षीहरूको गठबन्धन, एकता र मेलमिलाप हुने गरेको छ। राष्ट्रिय एकता भजाउने र स्वार्थको एकता र मेलमिलाप मौलाउने स्थिति बसेको छ। भजाउने राष्ट्रिय एकता तर आफ्नै स्वार्थको एकता र मेलमिलाप रच्ने। दर्शकवृन्द, गणतन्त्र यताका राजनीतिक हेराफेरी हेर्ने हो यदि भने निर्क्यौल निकाल्न सकिन्छ कि दलहरू मिल्छन्। किन? आफू र आफ्नालाई मन्त्री बनाउन, प्रधानमन्त्री राष्ट्रपति बनाउन, साझेदारी गर्न, लाभमा राज्य ढुकुटीमा लामो हात गर्न, दलीय मेलमिलाप, लोकहित, जनसेवा, जिम्मेवारीपूर्वक राज्य सञ्चालन, जवाफदेहिता लगायतका सत्कर्मका लागि भइरहेका छैनन्। तर सत्ताखोरी र नाफाखोरीका लागि दलहरूका बीचमा आश्चर्यजनक, आकस्मिक र अद्भुत साँठगाँठ जुटिरहेको स्थिति छ। स्वार्थमा मिलिहाल्ने आश्चर्यजनक रातारात, यहाँसम्म कि नीति सिद्धान्त कार्यशैलीमा छेउटुप्पोसम्म नमिल्ने दलहरू समेत केवल सत्ता स्वार्थको एउटै डालोमा अटाउँछन् बेला आएपछि। अहिले अति दुई ध्रुवका चिर प्रतिद्वन्द्वी एमाले काङ्ग्रेसको मिलन पनि कमता आश्चर्य लाग्दो छैन। कम्युनिस्ट कित्तामा माओवादी र एमाले, लोकतन्त्रवादी काङ्ग्रेस, राजावादी राप्रपा समेत यी आपसमा सत्ता स्वार्थ मिल्दाका बखतमा कुम मिलाउन उत्रन्छन्। जुनसुकै ध्रुवका भए पनि सत्तामा मिल्छन्, तर त्यो बृहत्तर एकता र मेलमिलापको ध्येयले होइन कि सङ्कुचित सत्ता स्वार्थले, आवधिक स्वार्थले जोडिएको नाता जो बन्छ त्यो उसै प्रकारले तुहिएर जान्छ, लामो टिक्दैन। सालाना सरकार फेरिने, गठबन्धन फेरिने स्थिति बनिरहेको छ। सत्ता भागबन्डमा बराबरको अंशियारी दलहरूका बीचको मिलन सेतु र विग्रहको कारण पनि बनिरहेको छ कि बराबरीको अंशियारी भागबन्डा। सत्ता भागबन्डामा मात्रै होइन, चुनावमा जनमत एकट्ठा गर्ने मिलाएर ठुलो देखाउने, जनमतशाली बन्ने सवालमा पनि दलहरूबीच चुनावी साँठगाँठ हुने गरेको छ। यो निकै मौलाएको छ, हुर्किएको छ चुनावी साँठगाँठ। पहिले चुनावी साँठगाँठ, त्यसपछि सत्ताको दलीय साँठगाँठ। अहिले त नयाँ वैकल्पिक र सानाहरूलाई रोकेर ठुलाहरूकै हालीमुहाली जोगाइराख्ने गरी संविधान संशोधनको समेत कोसिस चलिरहेको छ। बहाना यसलाई दिइएको छ स्थायित्वको, स्थिरताको, तर भित्री मकसद नयाँलाई रोक्ने र आफ्नो अहङ्कारको कसै गरी तुष्टिकरण भराइहाल्ने। बीपी कोइराला, पुष्पलालहरूको जस्तो अलि फराकिलो र उच्चो कद, दूरदर्शिता अनि जनमतको सम्बोधन, जनआकाङ्क्षाको सम्बोधन आजका ओली, देउवा, प्रचण्डहरूको गुटीय एवं व्यक्तिकेन्द्रित राजनीतिबाट अपेक्षा नै बेकार छ। कहाँको त्यो उच्चो स्तरको राजनीतिक चेत र अहिले कहाँको निचतम स्वार्थ केन्द्रित राजनीतिक रवैया। राष्ट्रियता, नागरिकको हित, सुख समृद्धि लगायतका आकर्षक नारा आजकल केवल कागजी दस्तावेजमा खुम्च्याइएका छन्, भाषणबाजीमा सङ्कुचित छन्, व्यवहारमा उतारिएको कतै देखिन्न। राजनीतिक परिवर्तनको ढोल पिट्ने, त्यसैलाई बजाउँदै वर्षौंसम्म ब्याज खाने शीर्ष नेतृत्व आफैले लोकतन्त्र र विधिको शासनमाथि लात बजारिरहेका छन्। जो रक्षक उही भक्षकको स्थिति बनेको छ। परिवर्तनकारी भनिएका पार्टीभित्रै लोकतन्त्रको उपहास गरिएको छ, चर्को उपहास। पार्टीभित्र लोकतन्त्र छैन, तानाशाही प्रवृत्ति मौलाएको छ। पार्टी र राज्य सत्ताको दुरुपयोग गरेर सर्वसाधारणमा आतङ्क पैदा गर्ने गरी तानाशाही चरित्रमा समेत यो नेपाली गणतन्त्रले पन्जा पसारिरहेको छ। सन्दर्भ छ राष्ट्रिय एकता र मेलमिलाप दिवसको। त्यसैले हामी यही सन्दर्भमा पहिलेको त्यो दिवस विशेष, त्यसको विरासत, त्यसको महत्ता र अहिले राष्ट्रिय एकता र मेलमिलापको कर्मकाण्डी दिवस मनाउने स्थिति यो मेल खाइरहेको छ। अब जाउँ विश्राममा। दर्शकवृन्द, पुनः स्वागत छ। आज हामी राष्ट्रिय एकता र मेलमिलाप दिवसको कसीमा, त्यो सन्दर्भमा यसको ऐतिहासिक महत्त्व र अहिले वर्तमानमा चलिरहेको सत्ताका लागि मिलन र बृहत्तर हितमा दलहरूको अनदेखाको जो स्थिति बनेको छ त्यसलाई हामी केलाउने कोसिस गऱ्यौँ पहिलो खण्डमा। अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा आज पस्कँदै म बिदा हुन्छु। नमस्कार।
एमालेबाट निष्कासित डाक्टर भीम रावलले पत्रकार सम्मेलन गरे। धेरैको चासो रावलको आगामी योजनाबारे थियो, उनको भावी यात्राबारे थियो, उनले चाल्ने आगामी राजनैतिक कदमबारे थियो। तर रावलले पत्रकार सम्मेलनको अधिकांश समय एमाले अध्यक्ष ओलीको आलोचना गर्नमै खर्च गरे। केही समय पछिल्लो राजनैतिक परिस्थितिबारे बोलेका उनले अध्यक्ष ओलीलाई गम्भीर आरोप लगाएका छन्। ओली नीति र उनी निकट जोडिएका विषयमा पनि बोलेका रावलले आफ्नो आगामी योजना कम र ओलीको आलोचना गर्नमै पत्रकार सम्मेलनको अधिकांश समय प्रयोग गरे। ओलीमाथि आक्रोश। दल अनुशासन उल्लङ्घनको आरोपमा एमाले गत पुस 10 गते डाक्टर भीम रावललाई पार्टीबाट निष्कासन गर्यो। पार्टीबाट निष्कासित रावलले प्रतिक्रिया दिँदै कारवाहीलाई प्रतिशोधको संज्ञा दिए। उनले एमाले अध्यक्ष ओलीलाई निरङ्कुश, तानाशाही भन्दै आलोचना गरे र अब सबै कुरा पत्रकार सम्मेलन नै गरेर अभिव्यक्त गर्ने उनले त्यस समय बताएका थिए। सोच विचार गरिकन आयोजित पत्रकार सम्मेलनको प्रयोग उनले ओलीमै बढी केन्द्रित गरे। ओलीमाथि आक्रोशित रावलले दशौं महाधिवेशनमा शक्तिको दुरुपयोग गरेको देखि केही केटाहरूलाई रक्सी खुवाएर आफू विरुद्ध नाराबाजी गर्न लगाएको गुनासो पनि गरे।
वस्तुत महाधिवेशनको मुखमा पार्टीको रकम खर्च गरेर हेलिकप्टरबाट प्रचारमा जानु आफैमा एमालेको परम्परा विपरीतको अनैतिक काम थिएन र? महाधिवेशन नेतृत्व चयनको लागि आयोजना गरिएको थियो। त्यहाँ जोही कोहीले जुनसुकै पदमा उम्मेदवारी दिन पाउने अधिकार थियो। मैले त पहिले नै घोषणापत्र सहित अध्यक्षको पदमा उम्मेदवारी दिइसकेको थिएँ, तर उद्घाटन सत्रमा तपाईँ केपी ओलीको गुणगान गाउन वृत्तचित्रसहित प्रसारण गर्न लगाइयो। यस्तो पक्षपातपूर्ण पद्धति नेकपा एमालेको कुन विधान पद्धति शैली अन्तर्गत पर्दथ्यो? यथार्थमा त्यसो गर्नु सत्ताको दुरुपयोग र धाँधली थिएन र? उद्घाटन सत्रको अघिल्लो दिनको साँझ म सौराहा पुगेको थिएँ। बस्ने ठाउँको अत्तो पत्तो थिएन। आफ्ना पक्षधरहरूका लागि भने रोजेको र खोजेको व्यवस्था गरिएको थियो। म आफ्नै व्यवस्थामा बसेको होटल बाहिर रक्सी खुवाएर केटाहरूलाई नाराबाजी गर्न लगाइयो। मेरो आग्रहमा सशस्त्र टोलीले नारा लगाउनेहरूलाई त्यहाँबाट धपाए। मेरो विरुद्ध त्यसरी नाराबाजी गर्न लगाउनु कथित एकता महाधिवेशन गर्ने आशयको परिचायक थियो र तपाईँले आफू र पार्टीको वरीयतामा मभन्दा पछि रहेका चारजनालाई विशेष होटलमा बस्ने व्यवस्था गरी मलाई अरू थायी कमिटीका सदस्यहरूको घरमा एउटा कोठा मात्र दिएर मेरो चालक र अङ्गरक्षकलाई समेत बस्ने ठाउँ नदिनु एकता महाधिवेशनको सङ्केत थियो र
पछिल्लो समय भाटभटेनी साउबाट केन्द्रीय कार्यालय निर्माणका लागि जग्गा दान लिने एमाले नेतृत्वको आलोचनापछि ओली उनी विरुद्ध आक्रोशित नै थिए। एमाले उनलाई स्पष्टीकरण सोध्यो र उनले जवाफ दिन उपयुक्त देखेनन्। अन्ततः उनलाई एमाले पार्टीबाट हटायो र उनले पनि ओली र उनी निकटस्थहरूमाथि गम्भीर आरोप लगाएका छन्।
ललिता निवास बालुटार जग्गा सम्बन्धी भ्रष्टाचार प्रकरणमा महासचिव विष्णुप्रसाद पौडेलका छोरा नवीन पौडेल र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले अनियमित किसिमले प्राप्त गरेको जग्गा सरकारलाई फिर्ता गर्न मन्जुर गरेकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजहरूको नाममा मुद्दा दायर गर्न नमिल्ने भनी गरेको फैसला तपाईँकै इसारामा भएको होइन र? कसैले चोरी गरेको सामान फिर्ता गर्छु भन्दैमा निजलाई चोरीमा दण्ड सजाय नहुने कानुन छ र? प्रधानमन्त्री भएको बेला तपाईँले आफ्नो जन्मदिन मनाउन चारवटा हेलिकप्टर प्रयोग गरी विराटनगरबाट तयारी खाना गृह जिल्लामा ओसार्न लगाउनका साथै विभिन्न वस्तुहरू वितरण गर्न निकै ठुलो धनराशि खर्च गर्दै राष्ट्रिय ढुकुटीमा खेलबाड गर्ने र नेपालको नक्साको केक बनाएर काट्दा तपाईँ आफै नव सामन्तको नमुना देखिनु भएको होइन र? यसरी तपाईँले पार्टीको आचार संहिता आफै उल्लङ्घन गरेको होइन र? राजाको प्रत्यक्ष शासनकालमा समेत अवसर छक्नु पुगेका झापाका डाक्टर युवराज खतिवड़ालाई अवसरमाथि अवसर दिँदै सचिवालयका अधिकांश नेताहरूको असहमति हुँदाहुँदै राष्ट्रिय सभा सदस्यको पदावधि समाप्त भएर पनि पुनः अर्थमन्त्री बनाउने तपाईँ नै होइन र?
ओलीसँग पटक पटक संवादका लागि प्रयास गर्दा पनि सफल हुन नसकेको बताएका उनले पार्टीबाट निकालिएपछि ओलीलाई प्रश्नको वर्षा नै गरेका छन्। तर छुट्टै दल भने उनले घोषणा गरेनन्। अब वैकल्पिक शक्ति निर्माणको संकेत गरे पनि प्रष्ट र आशालाग्दो खाका भने प्रस्तुत गर्न सकेनन्। रावलको विरासत। ओलीबाट दलविहीन बनाइएका रावल कुनै समय ओलीकै निकटस्थ थिए। भारतीय नाकाबन्दीको प्रतिरोध गर्दा होस् वा संविधान निर्माणको क्रममा ओली र रावलको बोली मिल्ने गर्थ्यो। तर नेकपा बनेपछि भीम रावल सचिवालयमा अटाएनन्। उनी ओलीसँग क्रमशः टाढिँदै गए। त्यसबेला नेकपाबाट ओली नेतृत्वमा सरकार रहे पनि नेकपाकै नेता रहेका रावलले ओलीको विरुद्ध बोलिरहे। प्रचण्ड र ओली टकरावको बेला रावल माधव प्रचण्ड पक्षमा थिए, तर माधव नेपाललाई पनि उनले नेकपा यस निर्माणताका साथ दिएनन्। 10 बुँदे सहमति गर्दै 10 जना माधव निकट नेताहरूले ओलीसँग सहकार्य गरेका थिए, तर एमाले अध्यक्षमा ओलीलाई नै चुनौती दिएपछि रावल किनारामा पारिँदै आए। डाक्टर भीम रावलको परिचय एमालेमा एक निर्भीक, निडर र अडान लिन सक्ने नेताको थियो। सुदूरपश्चिममा त उनी सर्वैसर्वा थिए। एमालेबाटै उनी राजकीय पदमा पनि पटक पटक पुगे। 2052 सालमा पर्यटन राज्य मन्त्री भएका उनी 2055मा पर्यटन मन्त्री नै बने। 2065मा एमालेबाट उनी शिक्षा मन्त्रीका लागि सिफारिस भएका थिए। 2066मा उनी गृहमन्त्री बने र 2072मा ओली नेतृत्वकै सरकारमा रक्षा मन्त्रीको जिम्मेवारी डाक्टर रावलले सम्हालेका थिए। तर ओलीसँगै सम्बन्ध बिग्रिएपछि अन्तत रावल दल विहीन बन्न पुगेका छन्।